विद्यालयका सहायक प्रधानाध्यापक कृष्णप्रसाद पाण्डे सरलाई म कति पनि ढिला नगरिकन यस श्री जनता माध्यमिक विद्यालय सत्यवती 1 अस्लेवा गुल्मीको 59औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा विद्यालयको वार्षिक प्रगति प्रतिवेदन यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। 59औं वार्षिक उत्सव समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, विद्यालयका संस्थापकहरू, आजीवन सदस्यज्यूहरू, चन्दादाता, अक्षयकोषदाता, भूमिदाता, पत्रकार, आदरणीय अभिभावकज्यूहरू, सहकर्मी शिक्षक तथा कर्मचारी साथीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरू, यस विद्यालयले 58 वर्ष पार गरी 59औं वर्षमा प्रवेश गरेको अवसरमा तपाईँहरूको साथमा भव्य र सभ्य रूपमा 59औं वार्षिक उत्सव मनाउन पाउँदा अत्यन्तै हर्षित छौँ। यसै विद्यालयको पूर्व विद्यार्थी आज पहिलो पटक विद्यालयको प्रधानाध्यापकको हैसियतमा विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म असाध्यै हर्षित छु। यस अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन टक्र्याउँदै विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। विक्रम सम्वत 2019 सालमा विद्यालयको स्थापना गरी यस अस्लेवाको शैक्षिक विकासको जग बसाल्ने अग्रजहरूप्रति हार्दिक आभार सम्मान व्यक्त गर्दछु। 2019 सालमा भण्डारी डाँडामा नेपाल राष्ट्रिय कृष्ण प्रावि स्थापना गरी 2022 सालमा यस स्थानमा स्थानान्तरण गरी 2024 सालमा श्री जनता मिडिल स्कुलको अस्थायी स्वीकृति लिई सञ्चालन गर्नुहुने तत्कालीन संस्थापकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। दिवंगत संस्थापकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। विद्यालयको स्तर वृद्धि गर्दै आजको अवस्थासम्म ल्याइ पुर्याउन योगदान पुर्याउनुहुने सम्पूर्ण व्यवस्थापक, शिक्षाप्रेमी, चन्दादाता, भूमिदाता, शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावकज्यूहरूप्रति विद्यालय सधैँ आभारी रहिरहनेछ। यो विद्यालयमा 2045 सालबाट माध्यमिक तह र 2062 सालबाट साबिक उच्च माविक तह कक्षा 11, 12 सञ्चालन भएको थियो। 2064 सालबाट अभिभावकको चाहना र सहयोगमा अङ्ग्रेजी माध्यममा निरन्तर पढाइ सञ्चालन हुँदै आइरहेको छ। शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्दै लैजानुपर्ने आवश्यकता छ। त्यसका लागि सरकारवालाहरूप्रति हार्दिक अपिल गर्दछु। विद्यालय स्थापनादेखि हालसम्मका मुख्य मुख्य कुराहरू आज केही समयपछि प्रस्तुत हुने यस विद्यालयका शिक्षक तथा शिक्षिकाहरूबीचको दोहोरी गीत प्रतियोगिताबाट प्रस्तुत हुने नै छ। तसर्थ म त्यसलाई यहाँ जोड्न चाहेन। विद्यालयको वर्तमान भौतिक अवस्था। वर्तमान अवस्थामा यस विद्यालयमा सभाहलसहित चारवटा भवनमा 31वटा कोठाहरू रहेका छन्, जसमध्ये शिक्षक कर्मचारी कोठा 1, कार्यालय कोठा 1, पुस्तकालय कोठा 1, कम्प्युटर कोठा 1, विज्ञान प्रयोगशाला कोठा 2, स्टोर कोठा 1 र पढाइ हुने कक्षा कोठा 22वटा रहेका छन्। दुईवटा कोठा अन्य प्रयोगका लागि प्रयोग गरिरहेको छ। शिक्षक विद्यार्थीका लागि पर्याप्त फर्निचर र स्वच्छ पिउने पानीको व्यवस्था भएको छ। वर्तमान अवस्थामा शौचालय पाँचवटा रहेका छन्। हाल ब्लक नम्बर 1 र ब्लक नम्बर 2 मा शिक्षक विद्यार्थीको अनुपातमा शौचालय पर्याप्त रहेको छ। विद्यालयको माथिल्लो कम्पाउन्डमा रहेको चार कोठे भवन ब्लक नम्बर 3 का लागि शौचालय अभावका कारण भवनलाई नियमित पठन पाठन एवं अन्य प्रयोजनमा ल्याउन सकिएको छैन। तसर्थ सो भवनका लागि शौचालय अत्यावश्यक देखिन्छ। यसका अतिरिक्त यस विद्यालयमा समायोजन भएका साबिक मचाकोट आधारभूत विद्यालय, कोटडाँडा आधारभूत विद्यालय र द्वागा आधारभूत विद्यालयमा दुई दुईवटा भवनमा कक्षा कोठाहरू रहेका छन्। तीमध्ये प्रत्येक स्थानमा एक एकवटा भवनका कक्षा कोठा मात्र सोही स्थानमा रहेका बाल कक्षा पढ्ने विद्यार्थीहरूलाई पढाउन उपयोग गरिएको छ भने अन्य भवनका कक्षा कोठाहरू उपयोगविहीन अवस्थामा जीर्ण बन्दै गइरहेको अवस्था छ। वडा कार्यालयको सिफारिसमा यसै आर्थिक वर्षमा सत्यवती गाउँपालिकाबाट रु 1,50,000 बजेट विनियोजन भई माथिल्लो भवनमा ब्लक नम्बर 3 मा घेराबार कार्य सम्पन्न गरिएको छ। नयाँ भवन निर्माणका लागि पुरानो भवन भत्काई त्यसका जस्तापाता काठ र ढुङ्गा लिए बापत तत्कालीन समयका निर्माण व्यवसायीहरूबाट घेराबारको बेस तथा वाल निर्माण भएको थियो। विद्यार्थीहरूको लागि पर्याप्त खेल मैदानको अभावमा विद्यार्थीहरूले चाहे अनुसारका खेलहरू खेल्न पाएका छैनन्। यसलाई समय सापेक्ष थप गर्नुपर्ने देखिन्छ। रुरु क्षेत्र गापा वडा नम्बर 2 रुद्रवेणी, सत्यवती गापा वार्ड नम्बर 1 रुद्रवेणी, देवपाटन, चौरा, मचाकोट र द्वाराका विद्यार्थीहरूलाई बस सेवा उपलब्ध गराइएको छ। विद्यालयको शैक्षिक अवस्था। 2024 सालमा स्थापना भई 2045 सालमा मावि र 2062 सालबाट साबिक उमावि कक्षा सञ्चालन गरेको विद्यालयले शैक्षिक सत्र 2081 मा कक्षा 3 को स्तर मापन परीक्षामा परिसा पाण्डेले 94% अङ्कसहित गाउँपालिकामा प्रथम स्थान प्राप्त गरेकी थिइन् भने कक्षा 5 को स्तर मापन परीक्षामा दियाना पाण्डे र ऋषिका पाण्डेले 94% नै अङ्क प्राप्त गरी गाउँपालिकामा प्रथम स्थान प्राप्त गर्न सफल भएका छन्। त्यसै गरी कक्षा 8 को गाउँपालिका स्तरीय परीक्षामा 22 जना विद्यार्थीमध्ये नियमिततर्फ 15 र ग्रेड वृद्धितर्फ 7 जना गरी जम्मा 22 जना विद्यार्थीहरू उत्तीर्ण भई कक्षा 9 मा भर्ना भएका छन्। उक्त परीक्षामा छात्र विवेक पाण्डेले 3.95 जिपिए प्राप्त गरी गाउँपालिकामा प्रथम स्थान प्राप्त गर्न सफल भएका थिए।
शैक्षिक सत्र 2081मा एसईईतर्फ सहभागी 14 जना विद्यार्थीहरू 100% उत्तीर्ण भई कक्षा 11मा भर्ना हुन योग्य भएका थिए भने एसईई परीक्षामा सम्मिलित छात्र समीर कुँवर र सचिन भण्डारीले 3.89 जिपिए प्राप्त गर्न सफल भएका थिए। 2082 साल वैशाख महिनामा सञ्चालित कक्षा 12 को परीक्षामा 29 जना विद्यार्थीहरू सहभागी भएकोमा 22 जना विद्यार्थीहरू नियमिततर्फ र 7 जना विद्यार्थीहरू ग्रहण विधितर्फ उत्तीर्ण भई कक्षा 12मा पनि 100% नतिजा प्राप्त भएको छ। अन्य कक्षाको परीक्षाफल 100% रहेको म जानकारी गराउँछु। विद्यालयमा सञ्चालन हुने विभिन्न क्रियाकलापलाई नियमित रूपमा सञ्चालन गर्न शिक्षक तथा कर्मचारीहरू संयोजन गरी निम्नानुसार कार्यविभाजन गरिएको छ। कक्षा निरीक्षण तथा अनुगमन विभाग, अतिथि सत्कार विभाग, विद्यार्थी परामर्श एवं अनुशासन विभाग, परीक्षा सञ्चालन एवं व्यवस्थापन विभाग, साप्ताहिक कार्यक्रम विभाग, खाजा तथा बसाई व्यवस्थापन विभाग, सरसफाई तथा खानेपान विभाग, विद्यालय समुदाय सम्बन्ध विभाग, सांस्कृतिक विभाग, खेलकुद विभाग, लेखा तथा कार्यालय व्यवस्थापन विभाग र कृषि विभाग गठन गरी ती विभागहरूले निरन्तर रूपमा कार्य सम्पादन गर्दै आइरहेका छन्। अब म शैक्षिक सत्र 2082को विद्यार्थी विवरण यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। बालकक्षा छात्र 12, छात्रा 13 गरी जम्मा 25, केजी छात्र 18, छात्रा 8 गरी जम्मा 26, कक्षा 1 छात्र 21, छात्रा 27 गरी 48, कक्षा 2 छात्र 18, छात्रा 7 जम्मा 25, कक्षा 3 छात्र 11, छात्रा 8 जम्मा 9, कक्षा 4 छात्र 13, छात्रा 14 गरी जम्मा 27, कक्षा 5 छात्र 14, छात्रा 11 गरी जम्मा 25। यसरी बाल कक्षादेखि कक्षा 5 सम्म जम्मा छात्र 107, जम्मा छात्रा 88 गरी कुल 194 जना विद्यार्थीहरू। कक्षा 6मा छात्र 14, छात्रा 16 गरी 30 जना, कक्षा 7मा छात्र 17 र छात्रा पनि 17 गरी 34 जना, कक्षा 8मा छात्र 21, छात्रा 17 गरी 38 जना, कक्षा 6 देखि 8 सम्म जम्मा छात्र 52, छात्रा 50 गरी 102 जना, कक्षा 9मा छात्र 12, छात्रा 11 गरी 23 जना, कक्षा 10मा छात्र 11, छात्रा 9 गरी 20 जना, कक्षा 9 र 10मा छात्र 23, छात्रा 20 गरी जम्मा 43 जना, कक्षा 11मा छात्र 16, छात्रा 12 गरी 28 जना, कक्षा 12मा 28 जना मध्ये नियमित अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या 10 रहेको छ। कक्षा 12मा छात्र 9, छात्रा 10 गरी 19 जना, कक्षा 11 12मा जम्मा छात्र 25, छात्रा 22 गरी 47 जना, जम्मा विद्यालयमा छात्र 209, छात्रा 128 गरी 387 जना। कक्षागत तथा तहगत सिकाइ उपलब्धि। शैक्षिक सत्र 2081मा विद्यार्थीहरूले प्राप्त गरेको कक्षागत शैक्षिक उपलब्धि यस प्रकार रहेको छ। नर्सरी, हामीले नर्सरी र केजीमा प्रतिशतको आधारमा रिजल्ट निकालेका थियौँ। त्यसर्थ नर्सरीको औसत सिकाइ उपलब्धि 77.18% भने केजीको 62.57%। कक्षा 1 देखि माथि हाम्रो जिपिएमा थियौँ। कक्षा 1 खमा 2.01 जिपिए, कक्षा 1 कमा 3.37 जिपिए, कक्षा 2मा 2.99 जिपिए, कक्षा 3मा 2.79 जिपिए, कक्षा 4मा 3.30 जिपिए, कक्षा 5मा 3.23 जिपिए, कक्षा 1 5को औसत 2.95 जिपिए, कक्षा 6 2.76 जिपिए, कक्षा 7 2.54 जिपिए, कक्षा 8 2.97 जिपिए गरी कक्षा 6 8को औसत 2.75 जिपिए, कक्षा 9 3.33 जिपिए, कक्षा 10 3.23 जिपिए गरी कक्षा 9 10को औसतमा 3.11 जिपिए, कक्षा 11 2.75 जिपिए, कक्षा 12 2.85 जिपिए गरी कक्षा 11 12को औसत 2.79 जिपिए, औसत समग्र विद्यालयको 2.89 जिपिए रहेको छ। विद्यार्थीहरूको शैक्षिक विकासका लागि समय समयमा अभिभावक भेला गर्ने, घर दैलो कार्यक्रम सञ्चालन गर्ने, उत्कृष्ट विद्यार्थीका आमाहरूलाई पुरस्कृत र सम्मान गर्ने, दैनिक प्रार्थनामा विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्नको लागि दिनको विजेता कार्यक्रम, दैनिक प्रतिभा प्रस्फुटन कार्यक्रम, नियमित साप्ताहिक क्रियाकलाप सञ्चालन, दैनिक सरसफाई, परियोजना कार्य, अतिरिक्त कक्षा सञ्चालन, वार्षिक शैक्षणिक योजना निर्माण, वार्षिक शैक्षिक क्यालेन्डर निर्माण र प्रयोग, एनसिसी, रेड क्रस, स्काउट र बाल क्लब आदि कार्यक्रम विद्यालयले निरन्तर सञ्चालन गर्दै आइरहेको छ। विद्यालय व्यवस्थापन समितिको 2082 साउन 31 गतेको निर्णयअनुसार विगत वर्षहरूको मापदण्डमा केही परिमार्जन गरी यस वर्षदेखि एसईई र कक्षा 12 को बोर्ड परीक्षामा 4 जिपिए प्राप्त गर्ने विद्यार्थीहरूलाई नगद रु 25,000 सित सम्मान गर्ने निर्णय गरिएको छ। यसभन्दा अगाडि रु 10,000 थियो।
त्यसैगरी 3.9 भन्दा माथि 4 भन्दा कम जिपिए प्राप्त गर्ने विद्यार्थीलाई नगद रूप 15,000 सहित सम्मानपत्र, 3.6 भन्दा माथि 3.9 भन्दा कम जिपिए प्राप्त गर्ने विद्यार्थीलाई नगद रूप 10,000 सहित सम्मानपत्र र कक्षा 3, 5 र 8 को गापा स्तरीय परीक्षामा 4 जिपिए प्राप्त गर्ने विद्यार्थीलाई नगद रूप 5,000 सहित सम्मानपत्र, 3.9 भन्दा माथि 4 भन्दा कम जिपिए प्राप्त गर्ने विद्यार्थीलाई 3,000 सहित सम्मानपत्र, 3.6 भन्दा माथि 3.9 भन्दा कम जिपिए प्राप्त गर्ने विद्यार्थीलाई नगद रु 1,000 सहित सम्मानपत्रद्वारा पुरस्कृत गर्ने गरी विद्यार्थीहरूलाई सिकाइप्रति थप उत्प्रेरित गर्ने योजना बनाइएको छ। कक्षा 8, 10 र 12 मा अध्यापन गर्ने शिक्षकहरूका लागि निश्चित आधार तय गरी शिक्षकहरूलाई पनि सम्मानसहित पुरस्कृत गर्ने कार्य, माफ गर्नुहोला, 3, 5, 8, 10 र 12 मा अध्यापन गर्ने शिक्षकहरूका लागि निश्चित आधार तय गरी शिक्षकहरूको पनि सम्मानसहित पुरस्कृत गर्ने कार्य विद्यालयले गर्दै आएको छ। 3, 5, 8, 10, 12 भन्नुको अर्थ 3, 5, 10, 8 र 12 को परीक्षा विद्यालयले सञ्चालन गर्दैन, बाह्य निकायबाट सञ्चालन हुन्छ। तसर्थ मैले त्यो कुरा भन्न खोजेको हो। यस वर्ष कक्षा 3, 5 र 8 को गाउँपालिका स्तरीय परीक्षा तथा कक्षा 10 र 12 को बोर्ड परीक्षामा आफूले शिक्षण गर्ने विषयमा 100% विद्यार्थी उत्तीर्ण गराउन सफल हुने शिक्षकलाई नगद रु 1500 सहित सम्मानपत्र यसै समारोहमा प्रदान गरिनेछ तथा प्रधानाध्यापकसँग सत्यवती गाउँपालिकाले प्रधानाध्यापकसँग 50% सिकाइ उन्नति हुने गरी सम्झौता गरेको थियो। हामीले विद्यालयमा प्रधानाध्यापकसँग शिक्षकलाई 80% कार्य सम्पादन हुने गरी सम्झौता गराएका थियौँ। उक्त सम्झौता पुरा गर्ने शिक्षकहरूलाई सम्मान पत्रद्वारा सम्मान गर्ने योजना आजको कार्यक्रममा हुनेछ। शैक्षिक सत्र 2081 को नतिजाका आधारमा सत्यवती गाउँपालिकाद्वारा यस विद्यालयका 11 जना शिक्षकहरू 2082 असार महिनामा सम्मानित हुनुभएको थियो भने यसै विद्यालयका लेखा सहायक कर्मचारी सत्यवती गाउँपालिकामै उत्कृष्ट भई पुरस्कृत हुनुभएको थियो भने कार्य सम्पादनतर्फ सत्यवती गाउँपालिकाका विद्यालयहरूमध्ये कार्य सम्पादनमा उत्कृष्ट हुँदै यस विद्यालयले प्रोत्साहन अन्तर्गत नगद रु 3 लाख नगद प्राप्त गरेको छ। अब म विद्यालयमा हाल कार्यरत शिक्षक कर्मचारी विवरण जानकारी गराउन गइरहेको छु। हाल विद्यालयमा सरकारी दरबन्दीतर्फ अथवा सरकारको तलब भत्ता खाने गरी माध्यमिक तहमा 5 र साबिक उच्च माध्यमिक तहमा 2 गरी माध्यमिक तहमा कुल 7 जना, निम्न माध्यमिक तहमा 1 राहतसहित 4 जना, प्रावि तहमा हालै सत्यवती गाउँपालिकाबाट थप गरिएको 1 दरबन्दी सहित 7 जना। यस अवसरमा यो विद्यालयमा शिक्षक दरबन्दी थप गरिदिनु भएकोमा सत्यवती गाउँपालिका परिवारप्रति म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। बाल शिक्षक 4 जना, यो विद्यालय मर्ज भइसकेपछि साबिकका आधार विद्यालयबाट यहाँ समाहित हुँदाखेरि 4 जना देखिएको हो, तर उहाँहरू सोही ठाउँमा कार्यरत हुनुहुन्छ। विद्यालय सहायक लेखापाल 1 जना, विद्यालय सहयोगी 3 जना गरी 26 जना शिक्षक कर्मचारी सरकारी तलब भत्ता खाने गरी कार्यरत हुनुहुन्छ। त्यसै गरी विद्यालयको आन्तरिक स्रोतमा 3 जना शिक्षक, कार्यालय सहयोगी 1 जना, दिवा खाजा निर्माणकर्ता 1 जना र बस चालक 1 जना र बस व्यवस्थापक 1 जना गरी 6 जना 7 जना कार्यरत हुनुहुन्छ। यसरी यस विद्यालयमा शैक्षिक सत्र 2082मा शिक्षक कर्मचारी गरी कुल 32 जना कार्यरत हुनुहुन्छ। सभाध्यक्ष महोदय, अब म अक्षय कोष तथा विद्यार्थी कल्याणकारी कोषको विवरण यहाँ जानकारी गराउन चाहन्छु। हालसम्म यस विद्यालय।